स्थिरताको लागि चाहिँ यशैयामा भने चाहिँ वचनले चाहिँ के गर्छ? स्थिर गराउँछ। आमेन। यसकारण हामी वचनको मर्मलाई बुझेर मण्डलीमा अभ्यास गर्यौं भने त्यसले प्रतिफल अवश्य ल्याउँछ। आमेन। वचनको मर्मलाई बुझ्नुस्, मान्छेको इच्छामा होइन, मान्छेको विचारमा होइन। म मान्छेले विचार राख्यो भने मण्डलीमा हो काम गर्ने तरिका जस्तै बाह्य भनौँ न, आत्मिक क्षेत्रभन्दा बाहिर त्यो भौतिकता राख्यो भने म त्यसलाई कदर गर्छु। तर मण्डली चलाउने आत्मिक मुभमेन्टमा आफ्नो इच्छा अनि विचार राख्न थाल्यो भने म चाहिँ त्यो चाहिँ सुन्दिनँ है प्रिय। मेरो बानी छ। फेरि परमेश्वरको वचनले के भन्छ है, त्यो तरिकाले हामी जानुपर्ने हुन्छ है। कति ठाउँहरूमा हामी आत्मिक विरोधहरू गर्छौँ है, यसो गर्दा किन विरोध गर्ने? येशूको नाममा गरिने कामले कसैले नरोक, चाहे जे होस् भनेको छ नि त। त्यसकारण हामी बुझेर काम गर्नुपर्ने हुन्छ। आमेन। आउनुहोस्, आजको पाठतिर हामी जानेछौँ। ल, आज चाहिँ पवित्र आत्माको विषयमा सिक्नेछौँ र यसले हाम्रो जीवनमा कसरी सम्बन्ध राख्छ। पवित्र आत्मा को हो र यसले हाम्रो जीवनमा कसरी सम्बन्ध राख्छ, यी र प्रश्नहरूको हामी जवाब खोज्नेछौँ। आमेन। परमेश्वरको आत्मा जो चाहिँ पितालाई चाहिँ पिताबाट चाहिँ येशूबाट पठाउनु हुने सत्यको आत्मा चाहिँ पवित्र आत्मा हो। पिताद्वारा चाहिँ पठाइन्छ। यूहन्ना 15:26 हामी पढ्यो भने चाहिँ त्यो चाहिँ पितातर्फबाट भनिएको छ है। त्यो चाहिँ हामीले बुझिराख्नु पर्ने हुन्छ। अनि यो पवित्र आत्मा चाहिँ विशेष गरी येशूले यो धरती छोडेर जाँदै गर्दाखेरि त्यो के को निम्ति भनेर पठाइएको छ भन्दाखेरि यशैया 12:2 आधार हामीले पढ्यो भने र नयाँ करारमा पनि पढ्यो भने चाहिँ त्यहाँनिर चाहिँ सल्लाहकार भनेको छ नि हो। सल्लाह जसको अर्थ चाहिँ हामीलाई मार्गदर्शन गर्नलाई अनि पठाइएको छ। आमेन। के गर्न रे? सल्लाह अनि मार्गदर्शन गर्न। अनि टपिकल विषय चाहिँ के छ भन्दाखेरि आजको मण्डलीहरूले गरिराखेको भुल चाहिँ के हो भन्दाखेरि चाहिँ उसले चाहिँ पवित्र आत्मा आएर चाहिँ पाप क्षमा हुन्छ भन्ने विषयको तिर गइराखेको छ उसको विचारहरू हो। धेरैजनाले पवित्र आत्मा आएपछि त मेरो पाप त सबै धोयो है, खोलामा सेती नदीमा धोए जस्तै संसारिक मानिसहरूले वर्षभरि पाप गरेर एकचोटि खोलामा धोए जस्तै अब पवित्र आत्माको अभिषेक आएपछि त मेरो त पाप त सबै स्वतन्त्र भयो। यो विश्वासमा अग्रसरता देखिराखेको छ। प्रिय, यो विश्वासबाट पछि हट्नुहोस्। पवित्र आत्मा चाहिँ तपाईँको पाप क्षमा गर्नको लागि आएको होइन। तपाईँलाई सल्लाह वा मार्गनिर्देशन, तपाईँ कमजोरी अवस्थामा उठाउनको निम्ति चाहिँ पवित्र आत्मा आएको हो। आमेन। तपाईँ हामी धेरै थुप्रै पाप गर्छौँ अनि एकचोटि आएर गरेपछि तपाईँको पाप क्षमा हुँदैन प्रिय। यदि पवित्र आत्मा आएर पाप क्षमा गरेको भए येशू ख्रीष्टको बलिदान चाहिँ के हुन्थ्यो? व्यर्थैमा जान्थ्यो। हो, येशू ख्रीष्टले बलिदान किन दिएथ्यो? पाप क्षमाको लागि होइन। त्यसकारण प्रिय, पवित्र आत्माको काम र सम्बन्धलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अनि धेरै मानिसहरू चाहिँ के गर्छ, अनि त्यहाँनिर चाहिँ थुप्रो दुर्घटना घटनाहरू भइसकेपछि यो पवित्र आत्मामा गइसकेपछि मेरो त पाप त 70 भयो। 70 हुँदैन, पाप त तपाईँको वरिपरि फेरि घुमिरहन्छ, त्यो फेरि पस्ने कुरा हो। र पवित्र आत्मा पनि सधैँ स्थिरता तपाईँसँग रहिरहने कुरा होइन। तपाईँको छेउमा तपाईँलाई सल्लाह दिन्छ। चुरोट खाँदाखेरि अच्छा यो त नराम्रो हो भन्छ, रक्सी खाँदाखेरि अच्छा पवित्र आत्माले तपाईँलाई यो नगर, नखाऊ, नजाऊ भनिरहेको हुन्छ, हामी सुन्दैनौँ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ, तर त्यो तरिकाले होइन कि सधैँ बास गर्यो भने चाहिँ के हो, मन्दिर भयो। मन्दिर त कहिले पनि पाप हुँदैन है।
तर हामी बाइबलमा आफै शिक्षा दिने गर्छौँ, कुनै मानिस फेरि पाप रहित हुँदैन भन्छौँ है। हामी कुन शिक्षामा स्थिरता भइराखेका छौँ है? यसकारण पवित्र आत्मा चाहिँ सदा स्थिरता साथ तपाईसँग भइराख्ने होइन, कुनै पनि व्यक्ति भित्रै बसिराख्ने होइन। त्यो चाहिँ बसेर तपाईँलाई सल्लाह दिने हो। तपाईँ भित्र अन्तरात्मा छ, त्यो आत्मासँग कुराकानी गर्ने हो, तपाईँलाई निर्देशन दिने हो, यस्तो गर उस्तो गर है। तपाईँको आत्मा बचाउनलाई हामी भन्छौँ नि, हाम्रो व्यक्तिगत सेल्फ डिफेन्सको आत्मा पनि छ नि त भित्र हो। यसकारण हामी पवित्र आत्माले चाहिँ हामीलाई सल्लाह र मार्ग निर्देशन दिन्छ। प्रिय, हामीलाई पाप क्षमा गर्ने होइन। धेरैको विश्वास चाहिँ त्यतातिर अग्रसरता भएको देखिन्छ। यसकारण यहाँनिर के भनिएको छ भन्दाखेरि शक्ति र बुद्धिको लागि, समझको लागि, सल्लाहको लागि, ज्ञान र परमप्रभुको भय मान्नको लागि पवित्र आत्मा चाहिन्छ भनेर बाइबलले बताउँछ है। शक्ति र बुद्धि है, समझ र सल्लाह र समझ र सल्लाह अनि भय मान्न, परमप्रभु ज्ञान र परमप्रभुको भय मान्न पनि पवित्र आत्मा के चाहिन्छ, आवश्यकता रहेछ है। अनि त्यो चाहिँ पवित्र आत्मा चाहिँ हामीले चाहिँ यसरी जान्नु पर्यो कि पवित्र आत्मा चाहिँ हाम्रो पाप क्षमा गर्नको लागि होइन प्रिय। अनि त्यो ज्ञान बुद्धि पवित्र आत्माको परमेश्वरको भय मान्नको लागि पनि हामीलाई चाहिँदो रहेछ है। अनि यो नसम्झिनुहोस् कि तपाईसँग पवित्र आत्मा नै छैन। ज्ञान र बुद्धिको रूपमा पनि तपाईभित्र पवित्र आत्मा बसेको हुन सक्छ। समझ र सल्लाहको रूपमा पनि तपाईभित्र पवित्र आत्मा हुन सक्नुहुन्छ तपाईँको छेउमा है। अनि त्यसकारण हामीले चाहिँ पवित्र आत्मालाई चाहिँ धेरै दाजुभाइहरूले चाहिँ विश्वासी अभ्यासमा चाहिँ के देखेको छ, अनि नगर्ने बित्तिकै त्यो मानिस चाहिँ विदाउट पवित्र आत्मा भनेर भनिदिन्छ। त्यसरी नभनिदिनुहोस्। उसको जीवनमा अनि पवित्र आत्मा चाहिँ सल्लाहकारको रूपमा आउन सक्नुहुन्छ है। अनि तपाईँलाई समझ दिनलाई आउन सक्नुहुन्छ उसँग है। धेरै थुप्रै तरिकाहरू हुन्छ है। तर हामीसँग के मेन्टालिटी क्रिएट हुँदैछ भन्दाखेरि हामीसँग चाहिँ त्यो नगर्ने बित्तिकै त्यो चाहिँ छैन, त्योसँग केही पनि छैन, त्यसरी चाहिँ सोच्नु हुँदैन। पवित्र आत्मा तपाईँलाई शक्ति र बुद्धिको रूपमा पनि छेउमै हुनुहुन्छ। आमेन। अनि समझ र सल्लाहको रूपमा यो बहिनी केही आऊ नगर्ने बित्तिकै मैले चाहिँ यो चाहिँ पवित्र आत्मा यो भित्र छँदै छैन भनिदिने, त्यो हो बाइबलीय शिक्षा होइन प्रिय। हामी चाहिँ शक्ति र बुद्धिको रूपमा तपाईँको साथमा हुनुहुन्छ, समझ र सल्लाहको रूपमा, ज्ञान र परमप्रभुको भय मान्नको लागि पनि यो कुराहरू देखिन्छ। अनि दर्शन र आगमवाणीहरू बोल्नलाई पवित्र आत्माहरू तपाईँ हाम्रो बीचमा आउने गर्छ। आमेन, आमेन। योएलको पुस्तकमा पनि, यशायाहको पुस्तकमा पनि यो कुराहरू छेडिएको छ। आमेन। प्रेरित 2:10 पनि यो कुराहरू छेडिएको छ है। दर्शन र आगमवाणीहरूको लागि स्वर्गबाट आउने आत्माहरू चाहिन्छ। आमेन। आत्मा खन्याउने कुराहरू छ है। कसैले फु गरेर खन्याउला है, हामी किन विरोध गर्ने? रुमाल हल्लाएर है, तेलहरू गरेर गर्ला नि त। यो बिब्लिकल अभ्यासहरू छ। फु गरेर ढलाउन पनि सक्छ। धेरैले हो झाँक्री आयो भन्ला नि, फेरि हामी जिस्क्याउनु हुँदैन। येशूले पनि त फुकेर आत्माहरू दिएको छ। आमेन। यो कुराहरूलाई बुझिराख्दाखेरि हामीले चाहिँ यो कुरा पवित्र आत्माको अभ्यासमा चाहिँ जाँदाखेरि चाहिँ कुन चाहिँ अभिषेकको तेल र कुन चाहिँ भूत भगाउने तेल, यसको अन्तर चाहिँ हामी आत्मिक जनहरूले राख्नुपर्छ। आमेन। भूत भगाउने तेल र अभिषेकको तेलमा केही फरक भिन्नता राखेन भने चाहिँ तपाईँले गरेको काममा चाहिँ अप्सन चाहिँ आउँछ, 100% आउँछ। र आजका प्राय सेवक, सबैले भन्दिनँ, प्राय सेवकहरूले भूत भगाउने तेल र अभिषेकको तेलमा अन्तर नराखेपछि नै प्रश्नहरू उब्जिएको हो। यसकारण हामी पवित्र आत्मा र त्यसलाई मुभमेन्ट गर्ने मानिसहरूले चाहिँ त्यहाँनिर चाहिँ अभिषेकको तेल र भूत भगाउने तेलमा चाहिँ 100% अन्तर चाहिँ राख्नै पर्छ, राख्नै पर्छ। आमेन।
पवित्र आत्माको प्रयोगमा चाहिँ हामीले सतर्कता अपनाउनुपर्छ। आमेन। मैले भन्यो नि, सुरु सुरुमा हामीलाई दिने के हो? सपना नै हो नि है। सुरुमा प्रभुले हामीलाई दिने, त्योबाट बिस्तारै सपनाबाट हुँदै पहिलो खुड्किला के हो? प्रभुले सपना दर्शनहरूबाट सिकाउनुहुन्छ। तर त्यही सपना ल्याएर हामीले मण्डलीमा सिकाउने होइन प्रिय, सपना तपाईँको लागि दिएको हो। आमेन। धेरैले यहाँ आएर सपना यस्तो देख्यो उस्तो देख्यो, तपाईँले व्यक्तिगत अगुवाहरूसँग भन्न सक्नुहुन्छ। मण्डलीमा हामी त्यो होइन, त्यो अभ्यास होइन। सपना त निदाउने कुकुरहरूले पनि देख्छ भन्छ बाइबलले, हो। यसकारण सपना तपाईँको लागि हो है। तर परमेश्वरले सिकाउने कुरामा चाहिँ पहिलो स्टेप चाहिँ के हो? सपना नै हो। तपाईँलाई सपनाद्वारा नै सिकाउनुहुन्छ। आमेन। यसकारण हामीले परमेश्वरको वचनको अभ्यास गर्दाखेरि हामी एकदमै ध्यान दिएर गर्नु पर्ने हुन्छ। आमेन। अनि हामी यो स्टेजमा छौँ कि पवित्र आत्माले चाहिँ हाम्रो पाप क्षमा गर्नुहुन्न है, उहाँले चाहिँ तपाईँलाई सल्लाह दिनुहुन्छ भन्ने विषयमा हामी सिकाइराखेका छौँ। र पवित्र आत्माले, रोक्नुहोस् है, पवित्र आत्माले दान वरदानको कुराहरूसँग सरोकार राख्छ फेरि है। दान वरदान, ओ प्रभु मलाई त्यस्तो वरदान दिनुहोस्, पवित्र आत्मा मलाई यस्तो वरदान दिनुहोस्, वरदान दिनुहोस् भन्ने हो कि काम गर्ने हो? कुनै यस्तो वरदानहरू हुन्छ कि त्यसको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। आमेन। यदि सङ्घर्ष गरेन भने तपाईँले त्यो वरदान आएर के गर्ने? गर्ने चाहिँ के? ल मानव कसैलाई पवित्र आत्माको हुरी चलाउने कुरा होला, तर प्रभु मलाई पवित्र आत्माको हुरी बतास चलाउने शक्ति दिनुहोस्, वरदान दिनुहोस् भने त्यो गर्ने चाहिँ के? पछि आफू पनि त त्यसको लागि प्रिपेयर हुनु पर्यो। अनि इजरायललाई त्यत्तिकै परमेश्वरले स्थापित गरेको होइन, इजरायल पुनर्स्थापना गर्दाखेरि बोलावट भएको होइन। एज्राले व्यवस्था अध्ययनमा चाहिँ ठुलो के थियो? परिश्रम थियो उसको। आमेन। अनि त्यो परिश्रम बिना मागेको वरदान चाहिँ कस्तो होला? ल मानौ यो बहिनीले त्यो अगमबाट प्रार्थना धेरै गरौँ है, त्यो ठिक छ, उसलाई चाहिँ त्यो अनुसारको वरदान दिएन नि त। फेरि हामी के उत्कट इच्छा गर्छौँ अर्को अर्को, त्यसको लागि त आफू पनि त तयार हुनु पर्यो। हुन त उत्कट इच्छाहरू गर्दै गर भन्छ, तर हामी त्यसमा पोख्तता छैन है। यसकारण माग्दैमा पवित्र आत्माको दान वरदान आउने खालको हुन्छ, त्यो चाहिँ प्राय कम व्यक्ति, सीमित व्यक्तिमा हुन्छ। त्यो चाहिँ केमा कस्तो हुन्छ भन्दाखेरि जब पवित्र आत्मा परमेश्वरको आत्माले हुन्छ। जय मसीह। 1 तिमोथी 5:17 आधारमा पनि हामी पढ्यौँ भने त्यहाँनिर वरदानको लागि सङ्घर्षको कुराहरू छ है। हामीले वरदानको लागि माग्नुभन्दा पहिला सङ्घर्ष गर्नुहोस्। तपाईँ फिल्डमा काम गर्न जानुहोस्। मैले सुरुमै भने हो, तपाईँ काममा उत्रिनु भयो भने नि वरदान अटोमेटिक आउँदै गर्छ, तपाईँलाई माग्नै पर्दैन। तपाईँ फिल्डमा उत्रिनुहोस्, तपाईँ फिल्डमा उत्रेपछि रोगी बिरामी जे जे भेटिन्छ त्यो सबै काम प्रभुले गर्दै गर्नुहुन्छ। तर तपाईँ चाहिँ विश्वास साथ काममा लाग्नुपर्ने हुन्छ। आमेन। वरदान पाउने सजिलो तरिका है, पवित्र आत्मालाई मागिराख्नुभन्दा वरदान पाउने सजिलो तरिका के हो रे? काममा जाने। तपाईँ प्रचारमा जानुहोस्, त्यहाँनिर रोगीहरू भेट्छन्, तपाईँहरूले हात राख्ने मौका पाउँछन्, सिक्ने मौका पाउलान् है।
अनि पो प्रभुले तपाईँको विश्वास अनुसारको प्रार्थनामा काम गर्ने होलान्, रोगीहरू निको हुने होलान्, भूतहरू धपाइने होलान्। बस्या छ, पवित्र आत्माको वरदान देऊ, अनि दिएर चाहिँ के गर्नु? प्रभु यस्तो चाहनुहुन्न। प्रभु तपाईँ काममा गएको चाहनुहुन्छ। काम गरेपछि अटोमेटिक तपाईँलाई वरदान दिँदै गर्छ। योले चाहिँ यो काम गर्दो रहेछ है, संसारमा सेलेक्टेड के हुन्छ, उसको प्रतिभा हेरेर नै सेलेक्ट हुन्छ। परमेश्वरको राज्यमा पनि त्यही हो। र कति कुराहरूलाई चाहिँ परमेश्वरले नचाहने नसक्ने कुराहरू, जस्तै मोसालाई लाटो हुँदा पनि परमेश्वरले प्रयोग गर्यो है, त्यो विषयहरू पनि त छ नि त, हो। त्यसलाई हामी त्यत्तिकै छोड्ने, तर त्यो चाहिँ सीमित व्यक्तिहरूमा हुन्छ। मैले अघि नै भनिसक्यो, त्यो चाहिँ सीमित एकाध दुई हात, जसले चाहिँ मण्डलीमा साह्रो ठुलो अप्ठ्यारो पर्दाखेरि नै अगमबाणी आउने हो, हो। बाइबलीय अभ्यासको अगमबाणी त्यो छ, एकदमै कठिनका कुराहरूमा, अनि त्यहाँनिर दर्शनको कुराहरू छेडिएको छ। तर अहिले हाम्रो दर्शन र अगमबाणी कता गइरहेछ? एकजनाको पछाडि लागिरहेछ है। अनि त्यो व्यक्तिलाई खोदी खोदिकन त्यहाँनिर उठीबास गराउनतिर पनि लागेको दर्शन अगमबाणीहरू मैले देखेको छु। प्रिय, त्यस्तो अभ्यासहरू हामीले गर्नुहुन्न। आमेन। दर्शन र अगमबाणी जहाँ अप्ठ्यारो सुल्झाउनै नसक्ने कुराहरू छ, त्यस्तो कुराहरूमा मण्डलीमा अभ्यास गरिनुपर्छ। आमेन। र कसैको जीवनमा एकदमै ठुलो सुल्झाउनै नसक्ने रहस्यहरू छ भने त्यति बेला प्रभुले त्यो आत्माहरू दिएर त्यो रहस्यलाई सुल्झाउनुहुन्छ। आमेन। तर यहाँ के भइराखेको छ? भाइले केटी खोजेर बसिसक्यो, उसले केटीको केटा खोजेर बसिसक्यो, तिमी के हो? यो गर्नलाई चाहिँ पवित्र आत्माले त्यो अगमबाणी र दर्शन दिँदैन प्रिय। त्यो त काठमाडौँको त्यो भन्छ नि, चरा राखेर सुगा राखेर हेर्नेले पनि बताउँछ भूतकाल हो। हामीलाई भविष्य बताउने चाहिन्छ। आमेन। हामीलाई केसँग सरोकार राख्ने चाहिन्छ? भविष्यमा आउने। मलाई एउटा पास्टरले भन्थ्यो, एकैछिन अब सक्यो, ओहो म त टाइमको ख्याल नगर्ने मान्छे यस्तै हुन्छ है, सरी। अनि यसकारण हामी चाहिँ यो कुराहरू चाहिँ जानिराख्नुपर्छ। अब हामी अन्तिम गर्छौँ। अब मैले बोलेको कुराहरू धेरै उ भयो होला है। त्यसकारण हामीलाई चाहिँ पवित्र आत्मा चाहिँ हामीलाई चाहिँ मार्ग निर्देशन तपाईँको जीवन। मलाई पास्टरले प्रार्थना गर्दाखेरि है यस्तो हुँदैछ भन्दाखेरि ठ्याक्कै हुन्छ, त्यो आउने कुरा बताउनुहोस् है। त्यो चाहिँ पवित्र आत्मा चाहनुहुन्छ। भूतकाल त मैले भने नि झाँक्रीले पनि बताउँछ। अनि हाम्रो दर्शन र आगमबाणीहरू कति ठाउँहरूमा त्यसरी प्रयोग भएको देख्छौँ। यो वेस्ट हो, बेकारको कुरा हो। त्यसले मान्छेलाई के गर्छ? सही र धार्मिकताको बाटोमा डोर्याउँदैन प्रिय। यसकारण पवित्र आत्माको अभिषेक चाहिँ हामीले पाउनुपर्छ। दोस्रो बप्तिस्मा हो, त्यो सबैले लिनुपर्छ। तर यसको अर्थ यो होइन कि हामी विथआउट पवित्र आत्मा छौँ। पवित्र आत्मा सबैको छेउमा हुनुहुन्छ, तपाईँहरूलाई निर्देशन दिनुहुन्छ, के कुरा सुन्ने भन्ने कुराहरू मात्रै हो। र याद राख्नुहोला, पवित्र आत्माले तपाईँको पाप क्षमा गर्नुहुन्न। यति चाहिँ हामीले बुझिराख्नुपर्छ। पवित्र आत्माले पाप नगर मात्रै भन्छ। आमेन। यो कुरा बुझेर चाहिँ आजको वचनलाई हामी अन्त गर्छौँ। हवस् त, सबैलाई जय मसीह।